नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल के के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ। विशेष गरी आज हामी नेपाल आइडल सिजन 2 का विजेता रवि ओडको बारेमा कुरा गर्नेछौँ। उनको परिवारको अवस्था, उनको घरको अवस्था र समाजले कस्तो किसिमको प्रतिक्रिया दिइरहेको छ, ती सम्पूर्ण कुराहरू हामी यो भिडियो मार्फत देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
एकछिन एकछिन यो लाउने एकछिन गर्नु ल, हाम्रो क्यामेरा एकछिन गर्ने तपाईँ समाउनु होइन टिभी।
हजारौं प्रतिस्पर्धीहरूबाट छानिएर आएका प्रतिस्पर्धीलाई पनि पछि पार्दै सुदूरपश्चिमको कञ्चनपुरको एक सामान्य परिवारको रबि ओड विजेता बन्न सफल भए। रवि नेपाल आइडल बनिरहँदा उनको पिता भने भारतमा मजदुरी गरिरहेका छन्। टायलले छाएको रविको घर र उनको आफन्त छिमेकीहरूले खुसियाली मनाइरहेका छन्। टायलले छाएको कच्ची घर, ढोका नभएर टन्नाले ढाकेको शौचालय र बुवा भारतको चौकीदारीमा, तर अब भने रविको भाग्य बदलिएको छ। आफन्तहरू निकै नै उत्साहित बनेका छन्। टेलिभिजनको पर्दामा उनको प्रदर्शन लाखौं जनताले हेरिसकेका छन्। रविको घरमा टेलिभिजन छैन, बिजुली पनि छैन। नेपाल आइडलको फिनाली हेर्नको लागि परिवार र गाउँलेहरू उनको ठूलो बुवाको घरमा भेला भएका थिए। दर्शकवृन्द, तपाईलाई हामीले रवि ओडको घर कस्तो छ, शौचालय र वरिपरिको अवस्थाहरूबारे जानकारी गराएका छौँ। रविको बुवा यो खुसियालीमा पनि घर फर्किन सकेका छैनन्। भारतमा चौकीदारी गरिरहेको अवस्थामा रविले आफूले पाएको पुरस्कारबाट बुवालाई केही सहयोग गर्ने बताएका छन्। बुवालाई नेपाल फर्काउने, अलि राम्रो खालको घर बनाउने उनको सोच रहेको छ। 2018 को नेपाल आइडल सिजन 2 को विजेता बनेका छन् रबि ओड। उनको घरको दयनीय अवस्था हेर्दा पक्कै पनि हामीले यहाँबाट केही सिक्नुपर्छ। रवि ओडको यो प्रगति देखेर पक्कै पनि धेरै मानिसहरू खुसी भएका छन्। रविको परिवार अब भने अलि फरक किसिमको देखिनेछ। रविको परिवार लगायतका उनको घरको बनावट पनि पक्कै पनि फरक देखिनेछ, बदलिनेछ। रविको भविष्य त बन्यो, अब बुवालाई घर फर्काउने उनको जिम्मा पनि आफ्नो कानमा लिएका छन्। दर्शकवृन्द, तपाईँको विचार कमेन्ट गर्नुहोला। युट्युब च्यानल के के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ। नेपाल आइडल सिजन 2 को टाइटल विजेता रवि ओडले आफ्नो अनुभव सुनाउँदै भनेका थिए, AP1 टेलिभिजनको स्टुडियोमा रहेको होस्टेलमा उनी आफ्ना अनुभवहरू बाँडिरहेका छन्। अलिकति उत्सुकता, अलिकति खुसी, अलिकति डर मिसिएको उनको अनुहारमा अनगिन्ती सपनाहरू छल्किरहेको देखिन्छ।